दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिक डायरीमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कञ्चन थापा। कार्यक्रम पब्लिक डायरीमा हामीले विभिन्न विषयसँग सम्बन्धित रहेर कुराकानी गर्दै आइरहेका छौँ। आज पनि यहाँहरू समक्ष अर्को एउटा विषय लिएर उपस्थित भएका छौँ। यतिखेर पोखरामा विभिन्न सङ्घ संस्थाले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। यसो भनिरहँदा पोखरा चलायमान देखिन्छ। दर्शकवृन्द, स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, समुन्नत पर्यटकीय पोखराको लागि खेलकुद भन्ने नाराका साथ पोखरा महानगर खेलकुद विकास समितिले पोखरामा विविध खेलकुद कार्यक्रमसँगै मार्शल आर्ट महोत्सव यही वैशाख 22 गतेबाट सुरुवात गरेको छ। आज हामी यसै विषयसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानीमा जुट्नु भएको छ हाम्रो स्टुडियोमा पोखरा महानगरपालिका खेलकुद विकास समितिका अध्यक्ष दिपक गोदार, सँगसँगै उहाँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ, प्रशिक्षक पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद। हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आरामै।
अब यो अहिले पोखरामा तपाईँहरूले यही 22 गतेबाट खेलकुद महोत्सव गरिरहनु भएको छ।
हजुर हजुर।
अब यो कति दिनसम्म चल्छ यो महोत्सव?
हाम्रो यो जेठको दोस्रो हप्तामा चाहिँ हामीले टुङ्गाउने थियो। हाम्रो तेस्रो हप्तामा सबै कार्यक्रमहरू सिद्धिने चाहिँ हामीले त्यसलाई त्यो मिति तय गरेका छौँ।
सहभागिता चाहिँ कस्तो देखिएको छ त?
सहभागिता कार्यक्रम गरे खेलाडी आउँछन्, खेलाडी त आफैमा उत्सुकै हुनुहुन्छ र त्यसमा अहिले राम्रै छ। आज पनि हाम्रो चारवटा इभेन्टहरू भइरहेछ, जस्तै ब्याडमिन्टन राष्ट्रिय प्रतियोगिता भएछ भने, त्यसपछि ताइक्वान्डो, त्यसपछि ह्याकपिडो अनि जुडो। आज चाहिँ हाम्रो त्यही चारवटा खेलको प्रोग्राम छ आज।
अब यो खेलकुद महोत्सव भनेर चाहिँ भनिरहँदाखेरि हामीले अरू अरू महोत्सव भनेर चाहिँ सुनिरहेका थियौँ होइन?
हजुर
एउटा चाहिँ बजारीकरणका या आर्थिक पाटोसँग पनि जोडिएको हुन्छ ती महोत्सवहरूले। अब यो खेलकुद महोत्सव गर्नुको चाहिँ उद्देश्य के हो त?
हजुर। अब महोत्सव हामीले कसरी जोड्यौँ भने अरू महोत्सवमा खानाका भेराइटिज र सामानका भेराइटिजहरू पाइन्छन् भने हाम्रो महोत्सवमा खेलका भेराइटिज पाउँछन्। तपाईँले के हेर्नुहुन्छ त्यसमा? बक्सिङ हेर्नुहुन्छ कि कराते हेर्नुहुन्छ कि ताइक्वान्डो हेर्नुहुन्छ कि हक्की हेर्नुहुन्छ कि साइक्लिङ हेर्नुहुन्छ कि, यसलाई नै हामीले चाहिँ महोत्सव चाहिँ हाम्रो मान्छेले चाहिँ किनमेल होइन, हेर्नको लागि नै महोत्सव गर्नुपर्छ कि भन्ने। र अब दशौं राष्ट्रिय खेलकुद आउँदैछ, त्यसको लागि नै खेलाडीलाई चाहिँ तयार गर्नको लागि नै हामीले यो प्रतियोगिता चाहिँ हामी आयोजना गरेका हौँ।
यसै अब दशौं राष्ट्रिय प्रतियोगिताको लागि केन्द्रित विशेष त त्यो भयो होइन?
हजुर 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 हजुर।
अब तपाईँले यो महोत्सव सञ्चालन गरिरहँदाखेरि होइन, कहाँबाट कस्ता कस्ता सहभागिताहरू चाहिँ आएका छन् त नि?
अब
खेलाडीहरू कस्ता कस्ता खेलाडीहरू कसरी ल्याउनु भएको छ, कसरी जुटाउनु भएको छ?
हजुर हजुर हजुर। अब हाम्रो छवटा हाम्रो राष्ट्रिय प्रतियोगिता छन्। राष्ट्रिय प्रतियोगितामा हाम्रो अब मुएथाईको अस्ति उद्घाटन खेल भयो। अब विश्वमै एउटा लोकप्रिय खेल, एउटा पर्यटन प्रवर्धनका लागि गर्ने खेल भनेर हामी धेरै देशमा नि गयौँ। त्यहाँ चाहिँ एउटा मुएथाईले चाहिँ अन्तर्राष्ट्रिय लेभलमा राम्रो अहिले मार्केट लिएको छ। एउटा त्यसलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय पर्यटन प्रवर्धनका लागि भन्ने हिसाबले नै हामीले अगाडि जोड्यौँ। त्यसमा 5-6वटा खेल चाहिँ यो वर्ष हामीले फेन्सिङ अब युथ च्याम्पियनसिप हामीले 3 वर्ष अगाडिबाट सुरु गरेको। अहिले हाम्रो अन्तर्राष्ट्रिय लेभलमा नि हाम्रो एउटा प्लेयर चाहिँ समथिङ गुरुङ चाहिँ लेडिज चाहिँ अहिले हाम्रो कतारमा भएको वर्ल्ड टुर्नामेन्टमा भाग लिन गयो। त्यसलाई पनि हामीले अन्तर्राष्ट्रिय लेभलकोमा राखेका छौँ। त्यसपछि हाम्रो साइक्लिङ भयो, त्यसपछि थाई बक्सिङ भयो, बक्सिङ भयो, अनि त्यसपछि रग्बी। अब यो खेललाई चाहिँ अनि ब्याडमिन्टन चाहिँ आउँदैछ भनौँ। यो राष्ट्रिय प्रतियोगिताका जति पनि खेलाडीहरूलाई चाहिँ हामी के गर्छौँ भने हामीले आते जाते अब नभने खानाको व्यवस्था गरेर, खानाको व्यवस्था र चाहिँ पुरस्कारको व्यवस्था गरेर यसलाई चाहिँ विभिन्न ठाउँबाट चाहिँ खेलाडीहरू आएका छन्। त्यसै गरी यो जिल्ला स्तरीय महानगर स्तरको प्रोग्राममा हाम्रो चाहिँ अहिले 10वटा खेल छन्। अहिले हामीले 16वटा खेल चाहिँ हामीले महोत्सवको रूपमा लगायौँ। त्यहाँभन्दा अगाडि 5वटा खेल चाहिँ हाम्रो भइसकेका छन्। हाम्रो 21वटा खेललाई महानगरले केही बजेटले यसलाई चाहिँ सुरु गरिराखेको थियो।
भनेपछि यो खेलकुद महोत्सवमा 21वटा खेल चाहिँ सहभागी भएको।
अहिले महोत्सवमा 16वटा खेल भए, अगाडिको खेलहरू 6वटा 5वटा खेल चाहिँ अगाडिका विभिन्न डेटमा चाहिँ उहाँहरूले दिएको सङ्घहरूले चाहिँ त्यो प्रोग्रामहरू चाहिँ गरिसक्नु भयो।
हजुर हजुर। अब तपाईँहरूले यस्तो कार्यक्रम गरिरहँदाखेरि कस्तो छ भने स्थानीय तहमा चाहिँ आशा लाग्दा खेलाडीहरू चाहिँ धेरै छन् कि त्यो खोज्न सक्नुपर्छ।
हजुर हजुर
विभिन्न ठाउँमा खेल्न सक्ने खेलाडीहरू छन् होइन, र पनि कस्तो छ भने त्यस्ता खेलाडीहरू चाहिँ ओझेलमा परेको छ कि उनीहरूको क्षमताले नभएर या चाहिँ होइन विभिन्न परिस्थिति या चाहिँ पूर्वाधार लगायतका कुराहरू चाहिँ नभएको कारणले गर्दाखेरि त्यस्तो खेलाडीहरू चाहिँ ओझेलमा परेका छन् नि।
हजुर हजुर,
तपाईँहरूको त्यो महोत्सवले त्यस्तो खेलाडीहरूलाई चाहिँ उजागर गर्ने या त्यस्तो खेलाडी ल्याउने त्यो सम्भावना बोकेको छ त?
सम्भावना बोकेको छ। हामीले अब यसलाई 33 वडाकोमा राष्ट्रिय प्रतियोगिता त राष्ट्रिय प्रतियोगितै भयो, त्यसमा चाहिँ हामीले सङ्घहरू त्यहाँ क्लबहरू यसरी चाहिँ गरिरहेका छौँ भने हामीले यो महानगर स्तरको प्रतियोगितामा प्रत्येक वडालाई चाहिँ हाम्रो चाहिँ खबर भएको छ, वडा क्लबहरू, अब त्यो हाम्रो चाहिँ अब मार्सल आर्टमा डोजाङहरू भन्ने हुन्छ, त्यो डोजाङहरूलाई हामीले खबर गरेर सबै खेलाडीले चाहिँ खेल्न पाउन् भन्ने हिसाबले एउटा फराकिलो अब एउटा चाहिँ ठाउँ राखिदिएका छौँ। खेलाडीहरू चाहिँ आउनुभएको छ, खेलिराख्नु भएको छ,
त्यस्ता खालका खेलाडीहरू पनि भेटिन्छन्, सम्भावना भएका खेलाडीहरू पनि चाहिँ भेटिन्छन् होइन।
भेटिन्छन्, सम्भावना भएको खेललाई हामीले चाहिँ अगाडि बढाइरहेका छौँ।
अब तपाईँ त आफै पनि एउटा कुशल खेलाडी, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगितामा तपाईँले पार्टिसिपेट गरिसक्नु भएको छ होइन।
हजुर हजुर हजुर
यो सँगसँगै पोखरा रङ्गशालामा चाहिँ विगत धेरै वर्षदेखि प्रशिक्षक रूपमा पनि काम गरिरहनु भएको छ होइन।
हजुर
अब यो भनिरहँदाखेरि तपाईँले खेलकुदको एउटा संस्थाको नेतृत्व पनि गरिरहनु भएको छ, पोखरा महानगरपालिका खेलकुद विकास समितिको एउटा अध्यक्ष भएर पनि काम गर्नुभएको छ।
हजुर हजुर
तपाईँले नेतृत्व गरिरहँदाखेरि कस्ता खालका खेलकुद गतिविधिहरू चाहिँ तपाईँले गर्नुभयो त?
हजुर। अब हामीले चाहिँ हामी महानगर हो, महानगर भनेको एउटा ग्रासरुट लेभलको प्लेयर उत्पादन गर्ने हाम्रो ठाउँ हो। हामीले त्यही ठाउँलाई टेकेर नै हामीले प्रतियोगिता गरिरहेका छौँ। तर हाम्रोमा पर्याप्त मात्रामा बजेट त छैन, जति बजेट छ त्यसले चाहिँ हामीले अहिले 21वटा खेललाई सञ्चालन, अब राज्यले दिएका 38वटा खेल छन्, 38वटा खेललाई त गर्न त इच्छा छ, इच्छा भए पनि हामी चाहिँ बजेट कम भएको हुनाले 38वटा खेलाडीलाई अगाडि बढाउन सकेका छैनौँ। अब बाँकी वर्षमा चाहिँ यसलाई अब आउने वर्षमा त्यसलाई चाहिँ गोलबन्दी भएर अझै अगाडि बढाउने चाहिँ हाम्रो योजना चाहिँ छ। हजुर,
योजना चाहिँ छ। अब यो होइन, विगतको दिनमा पनि त तपाईँहरूले विभिन्न खेलहरू चाहिँ गर्नुभयो होला नि त, गरिरहनु भएको छैन।
गरिरहेको थियौँ। हजुर हजुर हजुर
अब यो खेल भने चाहिँ कस्तो भनेर चाहिँ अघि तपाईँले भन्नुभयो नि, बजेटको अभावको कारणले गर्दाखेरि कति खेल चाहिँ हामीले गर्न पाएका छैनौँ या चाहिँ मन फुकाएर खेलमा चाहिँ लगानी गर्न पाएको छैनौँ भनेर चाहिँ भनिरहनु भएको छ।
हजुर हजुर छैनौँ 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 हजुर
यो खेल क्षेत्रलाई चाहिँ उत्पादनको क्षेत्र होइन है या चाहिँ यो खेल चाहिँ उद्योगको क्षेत्र होइन है भनेर चाहिँ लगानी गरिँदैन कि।
हजुर
अब यो लगानी नगर्नु एउटा पाटो छ, अर्को कुरा चाहिँ लगानी गरिहाल्यो भने पनि सहयोग हो है, खेल क्षेत्रलाई सहयोगको रूपमा चाहिँ दिने त्यो चलन छ, त्यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ त?
अब यसमा चाहिँ अहिले देखेको हाम्रो जस्तै महोत्सवले अगाडि बढ्दा अहिले म धेरै विज्ञापन एजेन्सीहरूसँग हाम्रो चाहिँ कुरा भयो, उहाँहरू चाहिँ इच्छुक हुनुहुन्थ्यो। तर हाम्रो इच्छुक भए तापनि हामीले सर्टेन टाइममा गरेको हुनौँ र उहाँसँग अलि 2 महिना 3 महिना अगाडिबाट चाहिँ गर्नु पाएको भए चाहिँ हाम्रो एउटा आर्थिकको उसमा नि सपोर्ट हुँदो रहेछ। तर चाहिँ हाम्रो मार्सल आर्टहरू के हुन्छ, हामीले छोटोमा गर्छौँ। जस्तै अब फुटबल भलिबल भनेको हप्ता दिन चल्ने खेल भएको हुनाले स्पोन्सरहरू पनि बढी बढी आएको हुन्छ। हाम्रो मार्सल आर्टहरू सर्टेन मतलब एक दिन दुई दिनको प्रोग्राम मात्रै हुन्छ। त्यसले गर्दा हामीलाई चाहिँ बजेटको चाहिँ हामी मार्सल आर्ट खेल्ने प्लेयरहरूलाई चाहिँ धेरैलाई चाहिँ मार्सल आर्टमा बजेट चाहिँ के अरे स्पोन्सर भने कम आउँदो रहेछ। त्यसले गर्दा अब हामी अबको वर्षमा यसलाई महोत्सव रूपले गइयो भने हाम्रो आज हामीले सबै खेलको वेटहरू चाहिँ हामीले गर्न सकेका छैनौँ, किनकि वर्ष बजेट अब जुन कमजोर वेटको लागि चाहिँ हामीले अहिले लिएका छौँ, 8वटा खेल लिएका छौँ, जस्तो अब वेट लिएका छौँ, कोहीमा 6वटा वेट लिएछौँ। त्यो खेलको स्तर हेरेर ताइक्वान्डो अब सितरियो कराते फुल कन्ट्याक्ट करातेमा भोल्युम ठुलो भएको हुनाले उहाँहरूलाई 8वटा वेट दिएका छौँ। जस्तै ह्याप्किडो जुडो उहाँलाई चाहिँ अलिक कम वेट दिएका, किनकि खेलको खेलाडीको चाहिँ चाम अनुसारले चाहिँ हामीले दिएका छौँ, कमजोर खेललाई अगाडि लाने वेटलाई अगाडि लाने भन्ने हिसाबले। तर हामीले लगानीको हिसाबले हामी एकदम कन्जुस गरेर गरिरहेका छौँ। अब अहिले पनि खै हामीलाई यो छैन त्यसमा रिसाउनु भएको थियो, जति छ त्यतिले नै हामी रमाउनुपर्छ, प्रोग्राम गर्नुपर्छ भनेर उहाँलाई चाहिँ आज भएछ नि म उहाँलाई त्यो कन्भिन्स गरेर आएँ। जस्तै हाम्रो कस्तो छ भने पोखरा खेलमा ब्याडमिन्टनले अहिले राष्ट्रिय प्रतियोगिता 33 वडाको खेलाडीलाई नै समावेश गरेको छ। नेपालभरिको स्कुलहरू, नेपालमा कति स्कुलले भाग लिए सबैलाई खबर त भयो, नेपालभरिको स्कुलमा उहाँले स्कुल लेभलको टुर्नामेन्ट गरिरहनुपर्छ। हामी अबका दिनमा ब्याडमिन्टनमा खेलाडी खोज्न बाहिर जान पर्छ जस्तो लाग्दैन। हामीसँग एउटा लेभल कोच पनि हुनुहुन्छ, पुनम गुरुङ भनेको अहिले पटियाला कोर्स गरेर आएको कोच हो। उहाँहरूले त्यो प्रोग्राम गरेपछि मोहन भुगेल फाउन्डेसन र हामी पोखरा महानगर खेलकुदले चाहिँ एउटा जोइन्टली कार्यक्रम गरिरहेको छ। हामीले जम्मा 4 लाख दिएका छौँ, उहाँहरूले 11 लाख रुपियाँ चाहिँ उहाँहरूले आफै जुम्मर गर्नुपर्छ। खेलकुद त्यसरी चलिरहेको छ। खास त हामीले त बढीभन्दा बढी सबै हामीले आयोजना गर्नुपर्ने हो, तर पनि हाम्रो सङ्घहरू हाम्रो त्यो टिमहरू यति एक्टिभ छन् कि हामीले त्यो थोरै राखेको बजेटमा उहाँले चाहिँ बजेट थपेर चाहिँ प्रोग्राम राष्ट्रिय प्रतियोगिता गर्दै हुनुहुन्छ।
खेल क्षेत्रमा लगानी गर्नका लागि सरकार चाहिँ डराउँछ, यो उत्पादनको क्षेत्र होइन, यसले प्रति एउटा चाहिँ दिँदैन, प्रतिफल दिँदैन यावत भन्ने कुराहरू चाहिँ डराउँछ, त्यो लाग्छ होइन।
डराउँछ होइन, हजुर डराउँछ। हजुर
अब त्यस्तो भनिरहँदाखेरि अब अहिले तपाईँहरूले चाहिँ यो जुन महोत्सव गर्नुभएको छ, खेलकुद महोत्सव भनेर चाहिँ भन्नुभएको छ, 2081 भनेर नाम दिएर होइन, यो कति खर्च लाग्छ त समग्रमा?
हजुर हजुर हजुर। हाम्रो खर्च लाउनु त हाम्रो 1 करोड 70 लाख हो। यसको टोटली बजेट यदि पक्का सबै हामीले आयोजना गर्ने हो, सबैले चाहिँ गर्ने, तर पनि हाम्रो सङ्घको लागि हामीले बनाएका कमिटी नै एक्टिभ त हुनु पऱ्यो नि त। त्यसले गर्दा हामी उहाँहरूसँग के गरेछौँ भने उहाँको 70 हाम्रो 70 उहाँको 30, कसैको उहाँको 70 हाम्रो 30 भन्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेको छौँ। त्यसले गर्दा नि आज सबैजना चाहिँ एकदम स्वतः स्फूर्त उहाँ चाहिँ एकदम ह्याप्पी भएर चाहिँ काम गरिराख्नु भएको छ।
भनेपछि सङ्घहरू धनी देखिएको छ हो?
छ कुनै सङ्घ त हामी त्यति धनी छ कि त्यो महानगरमा भन्दा पनि उहाँहरूसँग बजेट बढी छ।
भनेपछि सङ्घसँग त्यसरी तपाईँहरूले चाहिँ एउटा टाइप गरेर चाहिँ काम गर्नुभएको छ होइन।
त्यसरी चाहिँ हामी हजुर टाइप गरेर गइरहेका छौँ। हजुर
अनि सङ्घको महानगरप्रति हेर्ने दृष्टिकोण कस्तो छ त? सधैँभर हामीले नै कार्यक्रम गर्नुपर्ने या चाहिँ सधैँभर होइन हामीले नै लगानी गर्नुपर्ने भन्ने खालको छ कि या चाहिँ फरक छ?
अब त्यो एक दुई कुरा त आउँछन्, तर पनि उहाँहरू चाहिँ भने तापनि उहाँमा के छ भने कार्यक्रम हाम्रै हो, पोखरा हाम्रै हो, पोखराको लागि हाम्रो लागि खेलाडी खेलकुदको लागि हामी गर्नै पर्छ भन्ने उहाँको चाहिँ एउटा कटिबद्धता चाहिँ छ।
अब यो महानगरले चाहिँ खेलकुद क्षेत्रलाई कसरी हेरेको छ त?
महानगरपालिकाले विगतका वर्षमा 25 लाखबाट सुरु भएको हाम्रो महानगर खेलकुदको एउटा बजेट थियो भने अहिले हामीले 3 करोड चाहिँ विभिन्न इभेन्टहरूलाई सहयोग गरेर अब ठुल्ठुला इभेन्टहरू भयो। अस्ति अब 11वटा देशको एउटा साइक्लिङ अन्डर साइकल कम्पिटिसन भयो, जस्तै ट्रायथलोनहरू भयो, त्यसमा महानगर अहिले मेयर साहबको टिम, अब महानगरको टिम, वडाध्यक्ष उपमेयरको टिमले चाहिँ अहिले खेलकुदलाई साँच्चै नै खेलकुदले चाहिँ पर्यटन प्रबन्ध र व्यवसायमा चाहिँ यसले अगाडि बढाउँछन्, म पोजिटिभ हुनुहुन्छ अहिले पछिल्लो समय। हजुर
भनेपछि तपाईँहरू हिजो 25 लाखबाट सुरु गरेको एउटा चाहिँ भनौँ न खेलकुद अहिले चाहिँ 3 करोडको हाराहारीमा छ भनेर चाहिँ भनिरहँदाखेरि यो महोत्सव गर्नुको अर्थ कतै तपाईँहरूको त्यो फ्रिजिङ हुने बजेट सक्ने अवस्था त होइन?
खेलकुद हजुर त्यो चाहिँ फ्रिजिङ हुने बजेट सक्ने भन्ने अवस्था त अब किनकि प्रोग्राम त सबैलाई डेट दिएको थियो होइन। एउटा महोत्सव चाहिँ किनभने खासै सबैको आफ्नो सङ्घमा थियो, तर यसलाई चाहिँ महोत्सवले लग्दा सबैजनामा एउटा चाहिँ भाइचाराको सम्बन्ध पनि बढ्छ भन्ने हिसाबले हामीले सबै खेललाई चाहिँ एक मुष्ट एउटा बजेटमा हालेर गरेका हौँ। यसमा फ्रिजिङ हुने बजेट त अब स्थानीय सरकार हो, केही फरक पर्दैन यसमा त, अब फर्किने कुरो भएन, यहीँ रहने कुरो भयो होइन।
तपाईँ अझ पनि स्टिल खेल्दै हुनुहुन्छ?
म खेल्दैछु हजुर,
कति वर्ष भयो यो खेल क्षेत्रमा लाग्नु भएको?
म लगभग 32 वर्ष भयो हजुर।
32 वर्ष भयो। भनेपछि एउटा चाहिँ सरकारी जागिर भएको भए मजासँग अहिले चाहिँ पेन्सन खाएर बस्नुहुन्थ्यो, पेन्सन खाएर चाहिँ बस्नुहुन्थ्यो होइन।
पेन्सन आउँथ्यो हजुर, बस्थेँ हजुर
अब धेरै अप्ठ्याराहरू पनि त भोग्नुभयो होला तपाईँको खेल जीवनमा होइन?
हजुर हजुर हजुर
तपाईँ खेलाडी हुँदा, तपाईँ खेल्न जाँदा होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा चाहिँ पार्टिसिपेट हुँदाखेरि अप्ठ्याराहरू चाहिँ तपाईँले भेट्नुभयो होला, त्यो खेप्नुभयो होला।
हजुर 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 हजुर
एउटा नारा कस्तो राम्रो लाग्यो कि मलाई, स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, यो मूल नारा रहेको छ हाम्रो चाहिँ, यो नेसनल लेभलकै नारा हो यो खेल क्षेत्रमा।
हजुर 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 हो।
अब यो खेलाडीको लागि खेलकुद भनेर चाहिँ कहिले हुन्छ जस्तो लाग्छ?
अब खेलाडी खेलको लागि खेलकुद भनेको नि त्यहाँ चाहिँ स्वास्थ्यको लागि खेलकुद भनेपछि त त्यो मान्छे स्वास्थ्य भन्ने खेल्ने त हो नि। स्वास्थ्य बनाइदिने चाहिँ हाम्रो खेलकुदको काम हो र हामीले चाहिँ त्यो नारालाई टेकेर गएपछि त्यसले चाहिँ ऊ पढ्नमा, व्यवसायमा, हरेकमा चाहिँ ऊ अब्बल हुन्छ भन्ने हिसाबले त्यो नारालाई हामीले अगाडि बढाइरहेका छौँ।
तपाईँले त्यसरी बुझ्नुभयो होइन, तर कस्तो छ भने खेलाडीको लागि खेलकुद चाहिँ हुन सकेका छैन, किनभने खेलाडी खेल्छन् देश विदेशमा, अन्तर्राष्ट्रिय प्रतियोगिता, राष्ट्रिय प्रतियोगितामा आफ्नो देश, ठाउँ, क्षेत्रको नाम चाहिँ या चाहिँ झन्डा फरफराएर आउँछन्, अनि 2-4 दिनपछि फेरि अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा चाहिँ होइन खादामालाका साथ आँसु पुस्दै बिदाई गरेका या चाहिँ रुँदै कमाउनतिर गएका त्यो खालको देखिन्छ।
हजुर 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 हजुर
मैले भन्न खोजेको खेलाडीको लागि खेलकुद हुन सकेन भन्ने त्यो तर्क चाहिँ। अब खेलेर जीवन पाल्न सकिन्छ त?
सकिन्छ। म उदाहरण मै छु त। हामी जस्ता नेपालमा धेरै प्लेयर, सङ्गिना वैद्य, दिपक विष्ट, दिपक श्रेष्ठ, सबैलाई हेरौँ न। मान्छेलाई हामीलाई हिजो हामी 5,000बाट सुरु गरेको कमाउनमा, हिजो 5वटा स्कुलमा खेलाइथ्यो, 25,000 कमाइन्थ्यो। टाइम त म्यानेज गऱ्यौँ नि त हामीले। तर अहिले हाम्रो के छ भने एउटा ट्रेन्ड के बस्यो भने नेपालमा केही पनि भएन, त्यो क्षमता नभएको मान्छेले भन्ने कुरा हो। त्यो क्षमता भएको मान्छे त यहीँ गर्छ नि। अहिले विभिन्न मिडियामा देख्छु, अस्ति एउटा एकजना प्लेयर चाहिँ भलिबलको खेलाडी चाहिँ उहाँ चाहिँ नेपालमा स्कोप नभएर उहाँ चाहिँ विदेश पलायन हुनुभयो। आज रमेश केसीले त गरिरहेछ त, त्यही लेभलको प्लेयर होइन ऊ,
सबैलाई त्यस्तो समान अवसर नमिल्न त सक्छ नि त।
त्यो त क्यापेबल त हुनु पऱ्यो नि हजुर। सबैले कहाँ पाउँछन् र? त्यो क्यापेबल त स्कुलमा नि एउटा फर्स्ट हुन्छ, 10जना फर्स्ट त हुन्नन्। त्यो मान्छेले त त्यहाँ वातावरण त आफूले बनाउनु, मैले बनाएको छु, मैले मेरो समितिमा मेरो चाहिँ खेलको एउटा आफ्नो एउटा व्यक्तिगत समितिमा हामी 10जनाले हामी रोजगार चाहिँ आफै सिर्जना गराएका छौँ। कोहीलाई स्कुलमा खेलाउँछन्, कोहीले स्पोर्ट्स हाउस खोलेछन्, त्यो त आफैले सिर्जना गर्ने हो नि त। विदेश जानलाई प्रोत्साहन चाहिँ गर्दिनँ मैले चाहिँ, तर नेपालमै बस्नुपर्छ भन्ने मैले चाहिँ मेरो आफ्नो टिम, मेरो आफ्नो सर्कललाई चाहिँ मैले त्यही भन्छु, नेपालमै गर्नुपर्छ, हामी नेपालमा बस्नुपर्छ।
तपाईँले गर्न सक्नुभयो, नेपालै बस्नुभयो होइन?
हजुर
कतिजना अन्तर्राष्ट्रिय स्तरमा एउटा चाहिँ खेल खेलेका होइन खेलाडीहरू पनि अहिले विदेश पलायन छन्, नेपालमा केही गर्न सकेन, स्कोप छैन भनेर।
हजुर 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 हजुर
अब कस्तो छ भने दुःख पर्यो होइन, नेपाली आम जनतालाई दुःख पर्यो भने सरकार त्यहाँ मलम लगाउन पुग्छ कि, तर खेलाडीलाई समस्या पर्यो भने सरकार भेटिँदैन कि, त्यसको पनि त कारण होला नि जस्तो लाग्दैन?
हजुर हजुर। त्योमा विगतका वर्ष अगाडिका वर्षभन्दा अहिलेको वर्षमा खेलाडीले धेरै कुरा पाएको छ। जस्तै हाम्रै पोखरामा धेरै खेलाडीहरू चाहिँ एक्सिडेन्ट भए, धेरै खेलाडीले औषधि उपचार पाएनन्। अब हामीसँग संस्था पनि छ, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी छ, अब राज्यले पनि गरिरहेको छ। अस्ति एउटा खेलाडीको हाम्रो हात घाँटी गयो, राज्यले हेऱ्यो त, नहेरेको छैन नि त। त्यो त ठाउँमा त आउनु पऱ्यो नि। अर्कालाई विरोध गर्न नि सम्भावना सबै कुरा चाहिँ उसले प्रयास गरेर चाहिँ पाएन भन्ने हो। उसले प्रयासै गरेको छैन, उसले कसलाई कसलाई खबरै गरेको छैन, घरै बसिरहेको छ, मलाई नभन भन्छ। त्यस्तो खेलाडी त हामी पनि पुऱ्याउन सक्दैनौँ नि त।
भनेपछि राज्य छ भन्नुहुन्छ खेलाडीको लागि अब।
छ, राज्य छ, पाएको छ, गरेछ, म चाहिँ गरेछ भन्छु है। किनकि मैले नि त्यो आज त मलाई त्यस्तो चाहिँ राज्यबाट त्यो चाहिँ सहयोग त लिएको छैन, तर पनि मैले केही प्लेयरहरूलाई चाहिँ मैले चाहिँ ल राज्य सामानमा उभाएको छु, त्यो सहयोग चाहिँ पाएको छ। सबैले चाहिन्छ यहाँ त अब होइन, सबैले त दिन सक्दैन नि त राज्य, त्यो लेभलको प्लेयरलाई दिन सक्छ नि त राज्यले। राज्य त्यहाँ चाहिँ अब गण्डकी प्रदेशले अहिले खेलाडी, रेफ्री, प्रशिक्षकको चाहिँ एउटा इन्सुरेन्स गरिदिएको छ। त्यसमा चाहिँ हामीले त के भने उसले राम्रो गरेको नि त, हामीले 1000 रुपियाँ तिर्नलाई हामी दुःख मानेनौँ, हामी तिर्यौँ। तर उहाँले त एउटा प्रोसेस त गर्नुभयो नि त। अबको खेलाडीहरूलाई इन्सुरेन्सले नि केही व्यवस्था गरिदिएको छ, गरेको त छ नि त। अब त्यसलाई कसलाई किन गर्यो मलाई भन भन, त्यो लेभलको प्लेयर हुनु पर्यो। यहाँ त एक महिना खेल्ने प्लेयर भयो, 10 वर्ष खेल्ने प्लेयर भयो, प्लेयर कसलाई भन्ने त हामीले? कति लेभलको लागि, खै लेभलिङ खै हाम्रो त, हाम्रो पनि समस्या हो नि त, खेलकुदको समस्या, अब हाम्रो निकायको समस्या हो त्यो चाहिँ। कुन प्लेयरलाई हामीले कुन दिने? अब राष्ट्रिय अन्तर्राष्ट्रिय खेलेको प्लेयरलाई चाहिँ हाम्रो एउटा समिति राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी सङ्घ छ, त्यहाँ चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीको लागि त्यसलाई सम्बोधन गर्ने। अब हामी जिल्ला लेभलको त गर्न सक्दैनौँ नि, किनकि हाम्रो त हामी त्यो लेभलसम्म त खेलाडी पुग्नुपर्छ नि त त्यो ठाउँमा। लेभल नपुग्ने, 3 महिनामा छोड्ने अनि खेलकुदलाई गाली गर्ने परम्परा बढेको छ। यसलाई चाहिँ खेलाडीहरूलाई चाहिँ त्यो लेभलसम्म पुग्न चाहिँ म विनम्र अनुरोध गर्दछु।
कतिपय अन्तर्राष्ट्रिय एउटा चाहिँ होइन खेलकुद प्रतियोगिता या चाहिँ राष्ट्रिय खेलकुद प्रतियोगिता या चाहिँ अस्ति भर्खरै भयो नवौँ राष्ट्रिय खेलकुद प्रतियोगिता, अब दशौँ राष्ट्रिय खेलकुद प्रतियोगिता हुँदैछ होइन।
हजुर
अब यावत कुराहरूमा चाहिँ पूर्वाधार भएन, सामग्री भएन, यो भएन भनेर चाहिँ गुनासो चाहिँ खेलाडीहरूको आउँछ होइन।
हजुर
विभिन्न सङ्घ संस्थाहरूको पनि त्यस्तै खालका गुनासोहरू चाहिँ आउँछन् होइन।
हजुर,
साँच्चै नै यो खेल्नका लागि खेल मैदान पूर्वाधार नभएकै हो त? तपाईँ त 2-4 वर्ष कति वर्ष भयो होइन तपाईँले नेतृत्व गर्नुभएको, 3 वर्ष भयो नि नेतृत्व गर्नुभएको, कि यो सत्यता छ त यसमा?
त्यो सत्य हो। 3 वर्ष भयो। हजुर हो, सत्य त छ। हामीसँग नवौँ राष्ट्रिय गेम पोखरामै भयो। म चाहिँ गण्डकी प्रदेशसँग चाहिँ एउटा महानगरको हिसाबले चाहिँ म उहाँहरूसँग एउटा टिममै छु। पैसा खेलाडीको प्रतियोगिताको लागि छुट्याइन्छ, खेलाडीले त्यो प्रतियोगिता खेल सामग्रीलाई छुट्याइन्छ, फ्रिज भएर जान्छ पैसा चाहिँ खेलाडीले प्रतियोगितामा चाहिँ खेल सामग्री नपाएको एउटा खेलको म पनि हो। बारम्बार त्यहाँ गएँ, त्यो हुँदै नभएको खेलले लिएर गयो सामान। कुनै दिन तपाईँलाई चाहिँ भनौँला त्यो खेल चाहिँ राष्ट्रिय खेलकुद परिषदमा समावेश भएको छैन, तर उसले चाहिँ सामान लिएर गयो, पहुँचको आधारमा भइरहेको छ यहाँ। म पनि त्यो भन्छु। हुन त मलाई नै आउला क्वेसन, किन तैँले चाहिँ हाम्रो खेल राखेनस् भनेर भन्नुहुन्छ उहाँलाई। बजेट थोरै छैन, म जति बजेट त्यतिले चाहिँ प्रोग्राम रहिरहेको छन्, एक्टिभ खेललाई अगाडि बढिरहेको छौँ हामी। छन् त हाम्रोमा झोलामा भएको सङ्घ भन्छ नि, जुन सङ्घ चाहिँ रङ्गशालामा आजसम्म मैले खेलेकै देखेको छैन। दशौँ राष्ट्रिय खेल नवौँ राष्ट्रिय खेलमा खेलेको मैले टिममा देखेको थिएँ, आजको दिनसम्म मैले खेलेको देखेको छैन। अझ समिति नै गठन भयो केही खेलको, त्यो खेल यहाँ कहाँ छ भने थाहा छैन, म खोज्दै हिँड्छु, म बेला बेलामा कहाँ छ भनेर एउटा भिडियो राख्छु भन्छु म पनि, तर चाहिँ छैन।
राज्यले चाहिँ जुन सरकारमा गएको मान्छे, नेतृत्वमा गएको मान्छेले ऊ जे काम गर्न गएको हो, खेलकुदको विषयमा काम गर्नु, उसले खेलकुदै काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले आज म खेलकुदको खेलाडी हो, हिजोबाट खेलकुदबाट सुरु गरेको, आज म प्रशिक्षक हुँदै म यो समितिमा बसेको छु। मैले चाहिँ दायित्व जे हो म त्यही गरिरहेको छु। म महानगर खेलकुदको अध्यक्ष हो, मैले खेलाडी उत्पादनमा बढी फोकस गरिरहेको छु। मेरो दायित्व जे त्यही गरिरहेको छु। उहाँहरू समितिमा बसेको मान्छेले गर्नुपर्छ भन्ने लाग्छ।
अब अहिले चाहिँ कस्तो छ भने खेलकुद क्षेत्रमा राजनीतिक हाबी भएको देखिन्छ क्या, विभिन्न सङ्घमा होस् होइन, या चाहिँ विभिन्न एउटा चाहिँ माथिल्लो निकायमा किन नहोस् होइन, कस्तो छ भने राजनीतिक हाबी छ, जसको सरकार छ त्यही व्यक्ति त्यो ठाउँमा चाहिँ नेतृत्व लिने त्यो पनि एउटा परिपाटी देखिएको छ।
हजुर हजुर हजुर
अनि यो सङ्घहरू चाहिँ गठन गर्दाखेरि के पनि देखिएको छ भने गैर खेलाडी के त्यो सङ्घको नेतृत्व गरिराखेका छन्।
हजुर
अब त्यो कतिपयलाई चाहिँ त्यो प्रश्न गर्दाखेरि आर्थिक पाटोलाई पनि जोडिदिन्छन् होइन, तर वास्तवमा खेल क्षेत्र बुझेका खेलाडीहरू नै त्यो सङ्घहरूको नेतृत्व गर्नुपर्छ भन्ने चाहिँ लाग्छ होइन।
जोडिन्छ। हजुर।
अब त्यो भनिरहँदाखेरि तपाईँलाई मैले सोध्न चाहेको के हो भने होइन, यो राजनीतिकको कारणले गर्दाखेरि खेल क्षेत्रलाई चाहिँ प्रभाव कतिको पारेको छ?
प्रभाव चाहिँ राजनीतिकमा नि आफ्ना खेलका सङ्गठनहरू छन्। सङ्गठनमा कस्तो प्लेयर राख्ने, राजनीतिकका ती नेताजीहरूलाई म के भन्न चाहन्छु भने एउटा लेभलिङ राखेको प्लेयर राखिदिनु भयो भने तपाईँको राजनीतिक पनि सफल हुन्छ। अबको दिनमा जो खेलै बुझेको छैन, जेन्युन हुनु पर्यो, खेललाई माया गर्ने मान्छे हुनु पर्यो, खेल पनि खेलेको हुनु भएन होइन, खेलेकै नै हुनु भएन, खेलेकै हुनुपर्छ भन्ने म मान्दिनँ है मेरो आफ्नो सोचमा।
जेन्युन हुनु पर्यो जे होस्।
खेललाई माया गर्ने, खेलको नियम बुझेको मान्छे, खेलमा अब के गर्न आएको, खेलमा त्यहाँ पैसा कमाउन आएको हो कि ऊ, उसको उद्देश्य त्यहाँबाट पैसा कमाउला भनेर धेरै देख्छु मैले। अहिले पोलिटिकल नेता खेलकुदमा आएका छन्, पैसा कमाएको देख्छु मैले। एबिसी अस्ति भएपछि एउटा प्रोग्राम भयो, त्यहाँ पोलिटिकल मान्छेहरू मात्रै थिए। त्यो खेल त पोलिटिकलमा त सबै देशको दुश्मनीतालाई नै एउटा चाहिँ मिलाएर लाने भन्नेको खेलको एउटा छ, त्यो राजनीतिको मात्रै खेल भयो त्यहाँ। खै त अब त्यहाँ खेलाडी उत्पादनको लागि त लाखौँ रुपियाँ राज्यको लिएर गएको छ। त्यो पोलिटिकल नेताले नेतालाई देखाउनलाई गेम गरेको हो कि सम्पूर्ण खेलकुदलाई चाहिँ एउटा खेल चलायमान बनाउन गएको, त्यो पोलिटिकल नेतालाई चाहिँ म चाहिँ खबरदारी गर्न चाहन्छु। उहाँले गलत मान्छे पठाएको भएर नि आज हामीले यो भोगिरहेछौँ। खेलकुदको मान्छे पठाएको हाम्रो सङ्गठन छ त, सङ्गठनमा त्यो ल त यति यो लेभलको प्लेयर राख्ने भनेर उहाँले भन्नु पर्यो। राजनीति फोहोरी खेल भनेको चाहिँ खेल त फोहोरी खेल त होइन नि, खेलमा त do and die 3 मिनटमा देखिन्छ, जति उसले गफ दियोस् नि 3 मिनटमा रिङमा देखिन्छ हार र जित भनेको चाहिँ। राजनीतिमा त 3 वर्ष लाग्छ, 30 वर्ष लाग्छ, हाम्रो खेलकुदमा त्यो हुँदैन। उहाँलाई बुझ्नु जरुरी छ राजनीतिक मान्छेहरूलाई। भोलि यो प्रहार चाहिँ उहाँहरूसँग नै आउँछ। भोलि सबै खेलाडी राजनीतिको चाहिँ गलत मान्छे ल्याएको छैन भने उहाँलाई औँला उठाइनु छन् खेलाडीहरूले, त उहाँहरूले बुझ्नुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँ त 32 वर्ष खेल खेलेको भन्नुभयो होइन, अझै पनि स्टिल खेलिरहनु भएको छ।
हजुर
अब खेलाउने पनि खेल्ने पनि प्रशिक्षण दिने पनि काम गरिरहनु भएको छ होइन।
हजुर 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 हजुर।
अब यो हिजोको दिनमा खेलाडीको अवस्था र आजको दिनको खेलाडीको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ? आफू खेलाडी भइरहँदा कस्तो थियो परिवेश र अहिले चाहिँ कस्तो लाग्छ?
अब हिजो हाम्रो दिनमा त हामीलाई माया गर्ने मान्छेहरू कमै हुन्थे, माया त गर्थे, हामीलाई माया गर्ने मान्छे कम हुन्थे। अहिलेको दिनमा खेलाडीलाई माया गर्ने मान्छे धेरै हुन्छ। रङ घरबाट निक्लेर रङ्गशालासम्म उसले 4 ठाउँमा खाजा खान पाउँछ अहिलेको बेलामा, होइन? र तर खेलाडीसँग पनि पैसा हुन्छ। हाम्रो बेलामा त दोकान पनि हुन्थेन। हामी रङ्गशालामा खेल्थ्यौँ भने त्यसको 5 किलोमिटर चाहिँ दोकान हुन्थ्यो, खाने सम्भावना हुन्थ्यो। हामीले पोखरीको पानी खाएको रेकर्ड छ, त्यति बेला पानी सफा पनि हुन्थ्यो। हामीले पोखरीको पानी खाएको रेकर्ड पनि छ हामीसँग। किन दुःख गरियो, तर आज चाहिँ त्यसको प्रतिफल पनि पाइरहेका छौँ। म त्यसलाई चाहिँ मेरो बेकारमा गयो दुःख चाहिँ भन्दिनँ। म आज तपाईँसँग बोल्न पाउँछु यसले खेललाई जुराएको हो, खेलले जुराएको अवसर हो। म यसलाई चाहिँ मलाई राज्यले, यो देशले चाहिँ मलाई यहाँसम्म खेलाडी बनायो, म सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। म
म थोरै महिला खेलाडीको प्रसङ्ग जोड्न चाहेँ होइन।
हजुर।
अब महिला खेलाडी उत्पादनमा चाहिँ यहाँहरूको चाहिँ भूमिका होइन, यहाँहरूको सङ्घ संस्थाको भूमिका चाहिँ कस्तो छ? तपाईँकै खेलमा चाहिँ महिला खेलाडीहरू चाहिँ कतिजना हुनुहुन्छ?
अब खेल हेरेर हुन्छ। जस्तै अब हाम्रोमा मार्सल आर्टमा अहिले हामीले इभेन्टहरू चाहिँ हिजोको दिनमा इभेन्टै हुन्थेन, अहिले मार्सल आर्टमा नै इभेन्टहरू राखेका छौँ। हामीले गत 5-7 दिन अगाडि नै हामीले एउटा महिला क्रिकेटहरू 9वटा स्कुलको चाहिँ क्रिकेट गरियो, महिलाको मात्रै। अब हामी फोकस चाहिँ महिलाहरू पनि छौँ, छन् त छन् महिलाहरू, तर कम छन्, छैनन् भन्न मिल्दैन। जस्तो पुरुषको 10वटा वेट हुन्छ नि, महिलाको 5वटा वेट चाहिँ हुन्छ, होइन? अब छ है, तर चाहिँ अब अझ पनि त्यसलाई महिला पनि पुरुष बराबर जानुपर्छ भन्ने चाहिँ हामीले अहिले महानगरले महिलाको टुर्नामेन्ट पनि भिन्दै राख्दैछौँ।
त्यतिको हाराहारीमा चाहिँ छ।
हामी चाहिँ पुरुषको 5वटा महिलाको 2टा राख्थ्यौँ भने अब चाहिँ महिलाको मात्रै हामीले क्रिकेटबाट सुरु गरिसक्यौँ। 9वटा स्कुलबाट अस्ति सुरु गऱ्यौँ होइन। अब त्यहाँ चाहिँ मैले सहभागिता 9वटा स्कुल थियो, पहिलोचोटि हो हाम्रो महानगर क्रिकेट सङ्घले चाहिँ आयोजना गर्यो।
सहभागिता कस्तो छ गरेको?
त्यहाँ चाहिँ म पनि गएँ। त्यहाँ चाहिँ मलाई एकदम सुरुवात चाहिँ अब चाहिँ खेलकुद चाहिँ चलायमान हुन्छ भन्ने, महिलाहरू पनि अब उत्साहित भएर लाग्छन् भन्ने त्यो खेलले नै मलाई बतायो।
अब यो हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन। अब अझै यो खेलकुद महोत्सव सञ्चालन भइरहेको छ, जेठको तेस्रो हप्तासम्म भनेर चाहिँ भन्नुभएको छ।
हजुर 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 हजुर
कार्यक्रमहरू चाहिँ भइराखेको छ, विभिन्न गतिविधिहरू चाहिँ भइरहेको छ। अब पोखरा भनेको पोखरामा यति धेरै र यति खेल्ने ठाउँहरू पनि छ होइन।
हजुर
पोखरा रङ्गशालालाई लिन सकिन्छ, त्यति राम्रो भनौँ न रङ्गशालाका विभिन्न पूर्वाधारहरू छन्।
हजुर हजुर
अब अहिले पछिल्लो क्रममा चाहिँ त्यति चलायमान चाहिँ देखिँदैन खेल क्षेत्र। जस्तै गण्डकी प्रदेश खेलकुद परिषद छ, जिल्ला खेलकुद छ होइन, अरू विभिन्न छ, तर चलायमान हुन चाहिँ त्यति सकेका छैन।
हजुर हजुर हजुर
बेला बेलामा महानगरले गर्यो अब यस्तै खालको खेलकुदहरू चाहिँ प्रतियोगिता भयो, नत्र पनि त्यति गतिविधि त्यति चलायमान चाहिँ हुन नसक्नुको कारण चाहिँ के हो?
हजुर हजुर। अब मैले भने राजनीति नै जोडिन्छ यसमा। उहाँहरूलाई चाहिँ कसरी हुन्छ आफ्नो नाम चाहिँ नाम आउने भन्ने हुन्छ। प्रतियोगिता गरेको नि, प्रतियोगिता नि कुन लेभलको गर्ने। आज महानगरले महानगरको प्रतियोगिता गरेर जिल्लालाई दिन्छ हो, जिल्लाले नि त्यहाँ चाहिँ फेरि के चलायमान बनाइदिनुपर्छ त्यसलाई। 5 दिन ट्रेनिङ, 10 दिन ट्रेनिङ, त्यसपछि प्रदेशमा जान्छ। प्रदेशले नि 10 दिन ट्रेनिङ राखिदियो भने हाम्रो प्लेयरहरू राम्रा हुन्छन्। आज गण्डकी प्रदेश 7वटा खेललाई राष्ट्रपति रनिङ सिलमा 7वटा खेल थिए। हामीले गण्डकी प्रदेशमा हाम्रो 19वटा मेडल चाहिँ हाम्रो आयो। हाम्रो सबै हाम्रोसँग छ। 27वटा मेडल 19वटा मेडल पोखरा महानगर ल्यायो भने त अरू महानगर अरू जिल्ला त मैले चलायमान देखिनँ। प्रदेशको काम हो, बोलेर मात्रै हुने भने त यो देश धेरै माथि जान्थ्यो नि त। गर्नुपर्छ काम। खेलाडी उत्पादनको लागि उहाँले चाहिँ मैले गरेको चाहिँ देख्दिनँ। म यही प्रदेशमा छु, मैले उहाँहरूको चलायमान देख्दिनँ। त्यसले गर्दा उहाँलाई म के भन्न चाहन्छु भने काम त हाम्रो पनि खेलाडी उत्पादनै हो। त्यो उत्पादन गरेको खेलाडी त्यो लेभलमा पुगेपछि उहाँलाई चलायमान बनाइदिनुहोस्। उहाँलाई कोचिङ गर्ने हो कि उहाँलाई अब एउटा बाहिरबाट कोच ल्याउने हो कि यहीँको कोचलाई चलायमान बनाउने हो कि, अनि बल्ल हामी केन्द्रमा मेडल हान्छौँ। हाम्रो काम त प्रदेशसम्म त दियौँ नि त हामीले, हामी त जिल्लासम्म दिने हो हाम्रो काम भनेको। हामी त प्रदेशसम्म हाम्रो खेलाडीले मेडल ल्यायो भनेपछि त अरू त रहन्छ। त्यसले गर्दा उहाँहरूलाई चाहिँ पोलिटिकल गर्नुहोस्, राजनीति गर्नुहोस्, स्ट्यान्डर्ड राजनीति गर्नुहोस्। त्यो राजनीतिले तपाईँलाई भोलि भविष्यमा हजुरलाई एउटा फाइदा होस्। खेलाडीलाई लात हान्ने काम चाहिँ नगर्नु होला, तपाईँलाई एक दिन खबरदारी हुन्छ भन्न चाहन्छु।
एउटा दुःखद पक्ष के छ भने विभिन्न ठुलो खालको खेल आयोजना गर भन्छ अनि यति लाखभित्र तैँले भ्याउनुपर्छ भन्छ कि।
हजुर हजुर
अब त्यो त्यति लाखभित्र खेलाडीलाई पोसाक पनि दिनु पर्यो, खाजा पनि दिनु पर्यो, आते जाते भाडा पनि दिनु पर्यो, यावत कुराहरू चाहिँ हुनु पर्यो नि त, दिनु पर्यो होइन।
अँ अँ अँ
तर त्यो सम्भावना नै हुँदैन कि, सम्भावना नै देखिँदैन होइन।
देखिँदैन। हजुर
अब त्यो कुरालाई महानगरले कसरी हेरेको छ, महानगरले कसरी पुर्याएको छ, महानगरले खेलाडीहरूको संरक्षण कसरी गरेको छ?
हजुर। अब महानगरले खेलाडीको संरक्षण भनेको हामीलाई अलिक सजिलो पनि छ, किनकि हामीसँग स्कुलहरू हुनुहुन्छ होइन। हामीले अहिले पोखरामा चाहिँ 120 स्कुललाई नेमको लागि मात्रै ट्रेनिङ गराइयो। हामीसँग पैसा छैन प्रशिक्षण गराउने। हामीले प्रशिक्षण अबको दिनमा हामीले प्रशिक्षण पनि राख्छौँ, प्रशिक्षकलाई नै नियुक्ति गरेर स्कुलहरूमा पठाउने भन्ने हामीले योजना चाहिँ हामीले तयार गर्दैछौँ। तर हामीले स्कुलहरूलाई चाहिँ नियम मात्रै सिकाउँदा अहिले हाम्रो हिजो हामीले 16वटा स्कुलबाट सुरु गरेको हाम्रो 150वटा स्कुलले यसपालि राष्ट्रपति रनिङ स्कुलमा भाग लिए। त्यो त हामीले गरेका कामले नै स्कुलहरू चाहिँ एक्टिभ भएर आएको हो नि त। मान्छेलाई म पनि खेलाडी हो, मलाई चाहिँ ठुलो आश हुन्थेन, मलाई गाडी, मलाई प्लेनमा जानुपर्छ, काठमाडौँ पुग्नुहुन्थ्यो, म नाइट बसमा भने पुग्थेँ, म साइकलमा भने, म मोटरसाइकलमा हिँड्दै भने पुग्नु चाहिँ मेरो लक्ष्य हुन्थ्यो क्या खेलाडी। आज पनि खेलाडीको त्यही हो, ठुलो हामीलाई आश फाइभ स्टारमा गएर खाने आश हुन नि, हामीलाई चना अन्डा पाउनु पायो भने खान पायो भने हुन्थ्यो। खेलाडीको ठुलो ठुलो आश हुन्न हामीसँग। त्यसले गर्दा नि आज पोखराका खेलाडीहरू चलायमान भएको कारण नि स्वतःस्फूर्त नै भन्न चाहन्छु। हामीले त्यो धेरै दिन सकेको छैन, जति छ हामीसँग त्यतिलाई चलायमान बनाएका मात्रै छौँ। तर उहाँहरूसँग यसरी कुरा गर्दा नै स्ट्यान्डर्ड तालले कुरा भएको छ, उहाँहरू हाँसेर नै चाहिँ त्यसलाई मिटिङमा चाहिँ ताली मारेर जानुभएको छ। त्यो वातावरण बनाएका छौँ हामीले, तर हामीले प्राप्त मात्रामा दिन सकेको छैन।
हजुर।
म चाहिँ त्यो पैसा प्राप्त मात्रामा हो भन्ने म बुझ्दिनँ, जे हो त्यसलाई नै हामीले चलायमान बनाएका छौँ।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा अब पोखरेली जनताहरूले र पोखरा बाहिर सबै जनताले पोखरालाई धेरै माया गरेर हाम्रा यी प्रतियोगिता सबैले गर्दा भएका हुन्। यो पोखरा महानगर जिल्ला प्रदेशले मात्रै होइन कि हाम्रा प्रतियोगिता हामीले आयोजना गऱ्यो कि हाम्रो सफल हुन्छ। किन भन्छन् हाम्रा पोखरेलीहरूले चाहिँ माया गरेर हुने हो नि त। हामीले त्यहाँ प्रतियोगिता गर्नलाई स्पोन्सर मेरोबाट चाहिँ यति केस अन्डा राखिदेऊ, मेरोबाट यो राखिदेऊ भनेर आउँछ उहाँहरूले। त्यो भनेको माया हो। यो मायालाई चाहिँ हामीले सधैँभरि अझै साथमा साथ लिएर हिँड्न पाऊँ भन्ने म उहाँ सबैजनालाई भन्न चाहन्छु।
हजुर,
र हजुरहरूलाई पनि यो पब्लिक फोर्टी टेलिभिजनलाई हजुरको पनि अझै उन्नति प्रगति राम्रो होस्, अबका अरू दिनमा नि आएर तपाईँकोमा बोल्न पाइयोस् होइन, आफ्नो कुरा राख्न पाइदियोस् भन्छु। हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, व्यस्त हुनुहुन्थ्यो, हामीलाई समय दिनुभयो, आभार व्यक्त गर्न चाहन्छु।
Thank you so much.
दर्शकवृन्द, पब्लिक डायरी आजको लागि यति नै, बिदा चाहन्छु, नमस्ते।